ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको 12औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस्, आजको दिनमा पनि उनै श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मन्त्र पुष्पाञ्जलिबाट मङ्गलाचरणबाट आजको कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। आउनुहोस्, उनै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वादशोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 12औं अध्यायको कथामा फेरि पनि कुमारजीले स्वस्थानी व्रतको उपाख्यान अगाडि बढाउनुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्तै हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्महरू त्यहाँ प्रारम्भ गरिदिए। 10 महिना पुरा भएपछि मेनकाका गर्भबाट हिमालयकी कन्या जन्मिन्ती। कस्ती कन्या थिइन् भने हजार सूर्यको जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त ती कन्या जन्मेकी देखेर हिमालय अत्यन्तै प्रसन्न भएर वशिष्ठ आदि गरिएका ऋषि र गर्ग आदि गरिएका ज्योतिषीहरूलाई समेत डाक्न पठाएर विधिपूर्वक न्वारन कर्म गराउँदा भए। अनि वशिष्ठ आदि गरिएका ऋषि ज्योतिषीहरूले त्यो कर्म सकेर विदा हुने बखतमा भने, हे हिमालय, यी बालिकाको नाम हामीले पार्वती राख्यौँ। हे गिरिराज, तिमी अत्यन्तै धन्य रहेछौ, तिम्रो सौभाग्यको हामीले बयान गरेर सक्दैनौँ। हे गिरिराज, यी बालिकाले श्री महादेवलाई स्वामीका रूपमा प्राप्त गरेर 14 भुवनकी स्वामिनी भएर विराजमान हुनेछिन्। समस्त पापी र दुष्टहरूको पनि संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी अत्यन्तै सन्तुष्ट भयौँ। अब तिम्रो आज्ञा पाए आफ्ना आश्रममा हामी अब जाने थियौँ।
यति वशिष्ठ आदि गरिएका ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनेर हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणा समेत प्रदान गरेर प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ आदि गरिएका ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिवको पूजा गरेर नै खेल खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले श्री विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ भगवान, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईँकी योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुरले विवाह गर्नुहोस्, किनकि योग्यका लागि योग्य नै जोड्नु पर्दछ, त्यो मेरो विचार रहेको छ। यति नारद मुनिले भनेको कुरा सुनि श्री विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई प्रदान गर्लान् र? नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले नै गएर पक्का निधो लिएर आउनेछु। यति भनेर नारद मुनि तुरुन्तै हिमालय कहाँ पुग्नुभयो। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजीले भन्नुहुन्छ, हे गिरिराज, म तपाईसँग केही कुरा भन्न आएको हुँ। तपाईँकी जो कन्या पार्वती रहेकी छन् ती अत्यन्तै सुलक्षण सम्पन्न रहेकी छन्। ती वैकुण्ठनाथ श्री विष्णुसँग विवाह गरिदेऊ। यति नारद मुनिका कुरा सुनेर प्रसन्न भएका हिमालय पर्वतले भन्दछन्, हे मुनि, यो अत्यन्तै उत्तम कुरा भन्नुभयो। हजुरको आज्ञाले मेरी पुत्री अवश्य पनि वैकुण्ठनाथ श्री विष्णुलाई म कन्यादान गरेर विवाह गरिदिनेछु। अब हजुर श्री विष्णु कहाँ गएर यो कुरा भनिदिनुहोस्। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठमा गएर हिमालयसँग भएको सबै कुरा सुनाउनु भयो। अनि हिमालय पर्वतले आफ्नी कन्या विशेष गरेर श्री विष्णुलाई दिन्छु भनेर भने भन्ने ती नारद मुनिका कुरा सुनेर श्री विष्णु भगवान प्रसन्न भएर, हे नारद, तिमी जाऊ, तिमी धन्य रहेछौ, आफ्नो आश्रममा जाऊ भनेर आज्ञा दिनुभयो। श्री नारायण भगवानले बिदा दिएपछि नारद मुनि आफ्ना आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वतीलाई कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर श्री विष्णु कहाँ पठाएर राम्रो लगन ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि श्री विष्णु भगवान पार्वती कन्यादान लिन भनी हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकिझकाउ पारेर वस्त्र अलङ्कार समेत पहिराई पार्वतीलाई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीका मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेवलाई स्वामीका रूपमा पाऊँ भनेर धाइरहेकी छु। अझै पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने मैले प्राणत्याग गरेर मर्नेछु। तिनका कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा तिमीलाई लुकाएर आउँछौँ। लौ हिँड, विवाह भयो भने सबै कुरा सकिन्छ। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिन भनेर पार्वतीले भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा विराजमान गराएर सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पार्वतीलाई पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्तै व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, यो के भयो, अब के कसो गरौँ, यो कस्तो सङ्कट आइलग्यो भनेर भने। ती हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनेर श्री विष्णुलाई बिन्ती गरे अनि आएका निम्ताहरू जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसैको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुईवटा दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अत्यन्तै सम्पूर्ण ब्रह्माण्ड नै आनन्दमय भयो। शिव र पार्वतीको मिलन हुन लागिराखेको, शिव र शक्तिको संयोग हुन लागिराखेको यो क्षण अपूर्व आनन्दको थियो। त्यही समयमा शिवजीले भन्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी हौ? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले मेरो कन्यादान अथवा मेरो विवाह श्री विष्णुसँग गराइदिन लाग्दा म घरबाट भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वती देवीका यस्ता प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई अथवा मसँग विवाह नगरिदिई मैले तिमीलाई मेरी भनेर भन्न मिल्दैन। अब श्री विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनेछन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। तिमीले श्री विष्णुलाई गुरु मान्नु, उनले विभिन्न प्रकारका मार्गनिर्देशन दिनेछन्। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनेर साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले मेरो यो अवस्थालाई ख्यालै नगरी श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले त्यति भनेको सुनि उनका न्वारनका दिन वशिष्ठ आदि गरिएका ऋषि र ज्योतिषीहरूले समेत पार्वतीका विषयमा भविष्यवाणी गरेको, शिवजीका साथमा विवाह हुने र 14 भुवनकी स्वामिनी बन्ने कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वतीले श्री विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर श्री विष्णु भगवान गरुडमा चढेर शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीका सामुन्यमा आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेकौं तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्तै प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएपछि पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन। मलाई केवल श्री महादेवलाई स्वामीका रूपमा प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै पनि शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के रहेको छ, त्यसमा के के कर्महरू गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गरिदिनुहोस्। पार्वती देवीका यस्ता प्रार्थना सुनि श्री विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रतलाई आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय यानि कि 108 रोटी, त्यस्तै गरेर 108 अक्षता, 108 बेली पुष्प, 108 कुड्का सुपारी, 108 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारेर तामाको थालीमा आरसीमा ओमकार लेखेर गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसके स्तोत्र पाठ जप ध्यान गरिसकेर श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु। अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने अष्टासु च दलेष्वेव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलम्। अष्टदल पदमा अष्ट मातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, त्यस्तै गरेर चार बाहु र तीन नेत्र भएकी चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कार भूषितां सुवर्णवद्विकासाभ्यां स्वस्थानीं जगदीश्वरीं। अनेक प्रकारका अलङ्कार पहिरिएकी, अनेक आयुध लिएकी, पीतवर्णभन्दा पनि अत्यन्तै शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे श्री स्वस्थानी जगदीश्वरी, हे परमेश्वरी भनी मनमा नै उनीसँग आफ्नो मनमा भएको इच्छाको वरदान माग्नु। अनि प्रसाद झिकेर 108 मध्येमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर श्री स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै पनि शङ्का छैन। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा सामु आफै प्रकट हुनुहुनेछ र तिमीले इच्छाएको वरदान दिनुहुनेछ। तिम्रो श्रद्धा र भक्ति देखेर म अत्यन्तै प्रसन्न भएँ। यति भनिसकेर श्री विष्णु भगवानले तिमीले महादेवलाई पतिका रूपमा प्राप्त गरे अथवा तिमीले महादेवलाई स्वामीका रूपमा प्राप्त गरे भनेर श्री विष्णु भगवानले वरदान दिएर त्यहाँबाट अन्तर्धान हुनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पूजा गर्नुभएको थियो। त्यस्तै गरेर पूजा सकेर विष्णु भगवानलाई विदा गरिसकेपछि विशेष गरेर विष्णु भगवान त्यहाँबाट अन्तर्धान भएर वैकुण्ठ धाममा जानुभएको थियो। यसरी भगवान श्री विष्णुले श्री पार्वती देवीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने विधि विधान बताइसकेपछि पार्वती देवीले पनि श्री स्वस्थानी जगदीश्वरीको व्रत गर्ने सङ्कल्प गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनं नाम द्वादशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता।
या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको 12औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 13औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिका श्रृङ्खलामा भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।